सुनाऊ तिमीलाई, तनावमा छ जिन्दगी, ओइली झरी जाने गुलाबमा छ जिन्दगी। चल्दैछन् उधारोमा मुस्कानका व्यापारहरू, नाना थरी यसो उसो सुझावमा छ जिन्दगी। नमस्कार मेरो सम्पूर्ण मित्रहरूमा म सुनिल श्रेष्ठको केही छोटो अन्तरालपछि म पुनः उपस्थित भइसकेको छु मेरो कथा ट्युबलाइटको अन्तिम तथा भाग 5 लिएर, जसलाई लेख्नु भएको छ मित्र नवीनले। कथा सुरु गर्नुभन्दा अगाडि मेरो सम्पूर्ण मित्रहरूलाई मेरो पुनः एकपटक आग्रह, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र कमेन्ट सेक्सनमा गएर केही सल्लाह र सुझाव पनि दिनुहोला। धन्यवाद। अब सुरु गर्न चाहन्छु कथा ट्युबलाइट अन्तिम तथा भाग 5। साँझ 5 बजे म जर्मन बेकरी पुगेँ। उस्तै थियो जर्मन बेकरी, उस्तै थियो त्यहाँको माहौल, उस्तै थिए त्यहाँका दाजु। लास्ट कर्नरको दुईटा कुर्सीहरूले टुलु टुलु आफैलाई हेरे झैँ लाग्यो। एकपल्ट पुराना सबै यादहरू सुनामी बनेर आए अनि दुई थोपा आँसुसँगै बगेर गए आँखाका डिलहरू हुँदै। केही बेरमा ट्युबलाइट आइपुगिन्। कस्तो दुब्लाई छे, आँखाका चमकहरू कतै हराएका थिए। ओठको गुलाब ओइलाए झैँ देखिन्थ्यो। सधैँ स्ट्रेट छोड्ने उनको सिल्की कपाल केही नमिले झैँ अस्तव्यस्त झैँ थियो। कति पछि मेरी ट्युबलाइटलाई मेरो सामुन्ने देखेको थिएँ। या एक धोकेबाज प्रेमिका थिइन् या एक मजबुर छोरी थिइन्। म केही ठम्याउन नसक्ने अवस्थामा थिएँ। मैले केही भन्न नपाउँदै उनले मलाई जोडले अँगालोमा कसिन् र रुँदै सुनाउन थालिन् वेदनाहरू। बाबु, मलाई माफ गर, मैले सकिनँ यो सम्बन्ध जोगाउन। मलाई थाहा छ मैले तिम्रो धेरै मन दुखाएँ, तिमीलाई रुवाएँ, तर म मजबुर थिएँ बाबु। घरमा मेरो बिहेको कुरा चलिरहेको थियो र मैले तिम्रो कुरा उठाउँदा त्यो अल्लारे ठिटो बेरोजगार केटो कसरी पाल्छ तिमीलाई भन्दै सिधै इन्कार गरिदिनु भयो। मैले धेरै प्रयास गरेँ, बाबु पढ्दैछ, राम्रो केटा हो, हामी एकअर्कालाई माया गर्छौँ, उसले पछि कमाइ पनि हाल्छ भने। तर बाबु तिम्रो घर धेरै टाढा भएको कुरालाई मुख्य कारण बनाई यो सम्बन्ध असम्भव भएको भन्दै मेरो बिहे अन्तै पक्का गरिदिनु भयो। त्यति टाढा दिएर पठायो भने आफ्नो छोरी मरे बाँचेको समेत थाहा हुँदैन भन्दै मलाई तिमीसँग नभेट्न भनेर दबाब आउन थाल्यो। बाबु, मैले बाध्य भएर तिमीलाई बेवास्ता गर्नु पर्यो। म पनि तिम्रो यादमा धेरै रोएँ बाबु, धेरै कराएँ। I love you बाबु, I love you. मैले चाहेर पनि यो माया जोगाउन सकिनँ। अब त मेरो बिहे पर्सीको लागि पक्का भइसक्यो, मलाई माफ गर। उनले मलाई कसिलो अँगालोमा बाँधिरहेकै थिइन्। उनको आँसुले मेरो सर्ट पुरै भिजेको थियो। मेरो बोली फुटिरहेको थिएन। मलाई के भनौँ के गरौँ भइरहेको थियो। मैले बिस्तारै उनलाई अँगालोबाट अलग्याएँ। उनको केशहरू कान पछाडि सिउरिदिएँ, उनको आँसुहरू पुछिदिएँ र उनको निधारमा चुमेर सानो आवाजमा भनिदिएँ, I love you tubelight. यसरी मैले मेरी ट्युबलाइटलाई सधैँको लागि बिदा गरिदिएँ। मेरो जिन्दगीको उज्यालो मेरी ट्युबलाइट मेरो जिन्दगीबाट सदाको लागि निभेर गइन्। तर मेरो एउटै कामना छ, मेरी ट्युबलाइटको जिन्दगीमा खुसीहरू बलिरहोस् निरन्तर। म आफूलाई सम्हाल्ने कोसिस गर्दैछु, पीडा सहेर पनि बाँच्ने साहस जुटाउँदैछु। अर्धमृत भएर पनि श्वास फेरिरहेको थिएँ। फेरि मोबाइलमा आएको ट्युबलाइटको सन्देशले झस्काइदियो। म हतार हतार सन्देश पढ्न थालेँ। मेरो प्यार, मेरो बाबु, मेरो माया, मैले तिमीलाई छोडेर जाँदैछु भन्ने थाहा हुँदाहुँदै पनि तिमीले मेरो लागि कति सजिलै मुटुमाथि ढुङ्गा राखेर बिदा दियौ। तिमीलाई त राम्रैसँग थाहा छ कि हामी एक अर्का बिना अधुरा छौँ, अपुरा छौँ। केही गरे पनि न तिमी बिना म बाँच्न सक्छु, न तिमी म बिना बाँच्न सक्छौ। तर पनि कति लाचार र निरही छु म, अनि यत्तिकै विवश तिमी। आज सबै कुरा सकिँदैछ, हामी बीचको चुँडिँदैछ मायाको धागो, अनि भत्किँदैछ त्यो हामीले सँगै देखेको सपनाको संसार। तिमीसँग बिदा भएर त हिँडे, तर त्यहाँबाट कसै गरे पनि तिमीसँग गाँसिएको मुटुलाई छुटाउन सकिनँ। फर्केर नहेर्ने अठोट गरेँ मनमा नै, तर अनायासै बगिरहेको आँसुलाई रोक्न सकिनँ। जति जति म तिमीबाट टाढा जाँदै थिएँ, बिदाको बेला तिम्रो मलिन अनुहार अझ गाढा भएर मेरो मन, मस्तिष्क र आँखामा दौडँदै थियो। दौडँदै थियो मेरो मगजमा हामी साथ हुँदाका त्यो पलहरू। एक मन त सोचे फर्केर तिमीलाई भेटौँ र भागौँ दुईजना कतै टाढाको बिरानो सहरमा, जहाँ हाम्रो मायामा तगारो हाल्न कोही नआइपुगोस्। फेरि सोचे म त भागौँला, तर त्यसपछि के हुन्छ? मेरो ममताले भरिएको आमालाई के बित्छ? मेरो प्यारो बाबामाथि के पर्छ होला? टोल, समाज र छरछिमेकीले औँला ठड्याउँदा कसले जवाब दिन्छ होला? समय र परिस्थितिले हामीलाई एक हुन दिएन। म तिमीलाई पीडा दिएर अरूको भएर जीवन बिताउन यो सम्भव छैन। म तिमी जस्तो बहादुर छैन कि पीडा सहेर पनि बाँचिरहँ। सबै कुरा बुझेर मैले आफ्नो प्राण त्याग्ने अन्तिम निर्णय गरेँ र मेरो यो अन्तिम सन्देश केवल मेरो माया, मेरो मुटु, मेरो बाबुको नाममा। मेरो बाबु, मलाई राम्रोसँग थाहा छ तिमीले मलाई बुझेर माफी दिनेछौ। यो जुनीमा तिम्रो हुन नपाए पनि म अर्को जुनीमा पक्कै तिम्रो हुनेछु। तिम्रो भएर पनि साथ हुन नसकेकी, तिमीलाई चाहेर पनि पाउन नसकेकी, तिम्रो जीवनमा सधैँ उज्यालो छर्न चाहने तिम्रो माया उही निम्न लागेकी तिम्री अभागी ट्युबलाइट। उनको सन्देशले म थरर काँप्न लागेँ। हतार हतार फोन गरेँ ट्युबलाइटलाई। फोन अफ थियो। केही सोच्नै सकिनँ र हानिएँ उनको घरतिर। त्यहाँ हुल थियो र हल्लाखल्ला थियो। त्यही हुलमा कसैले बोलेको सुने, हुनेवाला बेहुलीले आत्महत्या गरिछ। म मौन थिएँ, तर मुटु जोड जोडले चित्याउँदै थियो, भन्दै थियो, अब त के गर्छस्, कसका लागि बाँच्छस्? मैले मुटुलाई केही जवाब दिइनँ। कोठामा आएर सबै कुराहरू एउटा चिठीमा लेखेँ र मोबाइलमा भएको ट्युबलाइटको तस्बिरलाई अन्तिम पटक हेरेँ र गहिरो चुम्बन गरेँ। हाम्रो अधुरो प्रेमको कहानी दुनियाँलाई छोडेर लागे मेरी ट्युबलाइटलाई भेट्टाउन, उनैले देखाएको बाटो पछ्याउँदै। धन्यवाद।